नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु राप्ती च्यानलमा हजुरहरू सम्पूर्णलाई। आज केही वीर हस्पिटलको बारेमा केही कुराहरू लिएर आएको छु, स्किप नगरेर हेर्नुहोला भन्न चाहन्छु हजुरहरूलाई। यो भिडियो अब सुरु।
अहिलेसम्म कारागारबाट 10 जना आइसके नि यहाँ। कोरोना भनेर पोजिटिभ भनेर लासलाई आर्मीहरूले लगी लगी फालि नै रहेछन्। त्यसरी फालिरहेछन् र यिनीहरूले के सोचे, त्यो बुढो
तर केही कोरोना सङ्क्रमणबाट मृत्यु भएको व्यक्तिको शरीरमा के क्षतविक्षत अवस्थामा देखिन्छ र शरीरमा ठूला ठूला काला फोकाहरू प्रष्टै देखिन्छ भनेपछि अनुहारमा पनि गम्भीर प्रकारको चोटपटक लागिरहेको छ। मुख र घाँटीमा गरी दुईवटा मास्क पनि लगाइएको छ। उनी जीवितै हुँदा यस्तो घाउ चोटपटक कुनै नभएको परिवारको सदस्यले दाबी गरिरहेको अवस्था छ। दर्शकवृन्द, यी लापरवाहीका कारणले गर्दा हाम्रो देशमा धेरै मानव क्षतिहरू भइरहेको छ। यो हस्पिटलहरूले हामी जनताहरूलाई धेरै यस्तो लापरवाही गर्ने, अहिले चाहिँ कोरोनाको कारणले गर्दा दर्शकवृन्द यस्तो हस्पिटलहरूलाई कडाभन्दा कडा कारबाही होस् भन्न चाहनुहुन्छ भने हजुरहरूले कमेन्ट गर्नुहोला, सबै सेयर गर्नुहोला, सबै सामु पुर्याइदिनु होला भन्न चाहन्छु। यो भिडियो स्किप नगरी हेर्नुहोला।
यहाँ 20 लाख रुपियाँ पाइरहेछ एउटा पेसेन्टबाट, त्यही कोरोना कोरोना भनेर थप पोजिटिभ रिपोर्ट गएर अरू
आजै पनि हामी यसरी नै कति दिन पेलेर बस्ने दर्शकवृन्द, त्यसैले गर्दा हजुरहरू सम्पूर्णले हातैमालो गरेर यस्ता हस्पिटलहरूलाई कारबाही छिट्टै गर्नुपर्छ, कारबाहीको माग गर्नुपर्छ। जस्तो हाम्रो फ्यामिलीमा दुःख परेको छ त्यसै गरी उहाँहरूलाई पनि दुःख परेको छ। सबैले साथ सपोर्ट दिनुहोला र सबैले माया गर्नुहोला। यस्ता हस्पिटलहरूलाई छिटै, यस्ता डक्टरहरूलाई छिटै निलम्बन होस् र छिटै कारबाही होस् नेपाल सरकारबाट भन्न चाहन्छु। हजुरहरूलाई पनि यही माग गर्नुहुन्छ भन्ने अपेक्षा गर्न चाहन्छु। आज एउटा आमा विधवा हुनुभएको छ, एउटा नारी विधवा हुनुभएको छ, एउटा छोरी टुरी हुनुभएको छ, एउटा छोरा टुरो हुनुभएको छ। यस्तै घटनाहरू यिनी हस्पिटलहरूले धेरै काण्डहरू मचाइरहेको छ। त्यसैले गर्दा तपाईँहरू पनि हामीलाई पनि भोलि नहोला भन्न सकिन्न। त्यसैले गर्दा यस्ता हस्पिटलहरूलाई छिटैभन्दा छिटै कारबाहीको दायरामा ल्याउनुपर्छ र हजुर हामी सबैजना मिलेर हातेमालो गरेर उहाँहरूको परिवारलाई न्याय दिलाउनु पर्ने हुन्छ। दर्शकवृन्दहरू,
हो सपना, म यही नेपाल प्रहरीमा कार्यरत छु।
सपना।